आफू डराउँदैन, किन डराउने? नबिराउनु, नडराउनु, राम्रो काम गर्दा डराउनु पर्छ भन्ने छ र?
तर एउटा हर्क साम्पाङ भारी भइसके यही अध्यादेशको विषयमा,
एकजना होइन, कराउने मान्छे कराउँछ, कराएर कहाँ कराउँदै गएछ पिना सुक्दै त्यो कराएर कुनै मतलब छैन।
बालेन शाहको राजीनामा मागिसके।
काम गर्ने मान्छेलाई कराएर कोही पनि हुँदैन। बालेनजीले राजीनामादेखि म प्रधानमन्त्री बन्न पाउँछु कि भन्ने उहाँलाई कता कता आश जागेको होला हर्कजीलाई। पहिला पनि त जेनजी आन्दोलन हुँदा हत्तनपत्त दौडेर धरानबाट प्रधानमन्त्रीको लागि दावेदार हुन्छु भनेर दौडेर आउनुभएको हर्कजी नै होइन। तर हर्कजीका यहाँ झोले झाम्टेहरूले चाहिँ आएर कमेन्टमा गाली गर्नुहुन्छ, तँ यस्तो त उस्तो। पहिला सबभन्दा पहिला आफ्नो नेतालाई सुधार्नुहोस्। राजीनामा माग्नु भएको छ, उहाँले मागेर राजीनामा दिने हो। बालेनजीलाई 3 करोड जनताले प्रधानमन्त्री बनाएका हुन्, पक्कै पनि हर्कजीले बनाएको होइन। त्यसैले गर्दा यो राजीनामा एउटा लज्जास्पद हाँसो लाग्दो जनतालाई हँसाउने खेल जस्तो लाग्यो। यो त हुकुमवासीहरू पो यहाँ आन्दोलित भएर गाली गरेर खाइरहेका, घिच्न पाइरहेका, घिच्न नपाएका हुकुमवासीको यो सबै चल्ती करा हो। हामीलाई केही फरक पर्दैन। बालेनजी सुकुम्बासीलाई बिचल्ली नबनाउनुहोस्, हुकुमवासीहरूको एक एक सम्पत्ति जफत गरेर यी सुकुम्बासीहरूको व्यवस्थापन गरिदिनुहोस्।
होइन, कत्रा कत्रा चर्च, कत्रा कत्रा बिल्डिङ, सुकुम्बासीको नाम छ, सुकुम्बासी जग्गा छ, त्यो नक्सा कसरी पास भयो कि त्यो बिजुली कसरी त्यहाँ गयो, पानी कसरी गयो, यो सामान्य घरमा त हरेक चाहिन्छ नि होइन डाटाहरू।
अब तपाईँलाई थाहा नै रहेछ त, तपाईँलाई थाहा नै रहेछ त्यहाँ त्यो हेर्नु, सुकुम्बासी बस्तीमा मालपोत पनि त्यहीँ थियो रे, भूमि सुधार पनि त्यहीँ थियो रे, सबै कुरा त्यहाँ लेनदेनको कुरादेखि लिएर सबै त्यहीँ थियो रे।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति समाजसेवी बिनु कोइराला म्याम हामीसँग हुनुहुन्छ। म्याम, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु।
जस्तो पछिल्लो समय बालेन सरकारलाई निकै साथ समर्थन गर्नुभएको छ, सामाजिक सञ्जालमा होस् या चुनावी मैदानमै उभिएर होस्, घन्टीमा छाप लाएर पनि जुन आफ्नो भौतिक रूपमै उपस्थित भएर जुन समर्थन गर्नुभएको थियो, पछिल्लो बालेन सरकारले चाहिँ एकपछि अर्को खातमाथि खात अध्यादेश सिफारिस गरेर तपाईँको राष्ट्रपति सामु पठाएको छ।
हजुर
यो विषयलाई चाहिँ प्रतिपक्षीहरूले विशेष गरी विरोध पनि गरिरहेछन्। अझ भनौँ भने हर्क साम्पाङले त झन् लास्टै गरी विरोध गरेर बालेन शाहको राजीनामा पनि मागेका छन्।
हजुर,
यो विधेयक जसरी राष्ट्रपति सामु पठाइएको छ, यो विषयलाई कसरी लिनुभएको छ?
हेर्नुहोस्, विधेयक पास नगरिकन, कानुन नै संशोधन नगरिकन कसरी काम गर्ने त? हरेक काममा बाधा अर्चना छ, त्यसलाई संशोधन गरेर गऱ्यो भने पो काम गर्न सजिलो हुन्छ त। अब विरोध त जनाउनु पर्यो, विरोध नगरिकन खाएको पच्न पनि पर्यो नि त। विरोध जनाउने भने यी नेताका झोले झाम्टे झुन्डहरूले मात्रै विरोध जनाउने हो। राम्रो कामको लागि त हामीले साथ सपोर्ट दिनु पर्यो नि। अध्यादेश तपाईँहरूले जारी गर्नुहोस्, अध्यादेशबाट पारित गरेर तपाईँले काम गर्नुहोस् भनेर हामीले त काम गर्ने, उहाँहरूलाई साथ सपोर्ट। नराम्रो कामलाई पो हामीले रोक्ने हो त, राम्रो कामलाई त साथ सपोर्ट दिनुपर्छ।
भनेपछि जुन बालेन शाहले 6-7वटा, बालेन सरकारले 6-7वटा अध्यादेश राष्ट्रपति सामु पठाएको छ, सम्भवतः अब त्यो राष्ट्रपतिले जारी गरे लागू हुने हो, नभए हुँदैन होइन?
हजुर हजुर,
जे गर्यो त्यो ठिक गरिरहेछ त्यसो भए।
हेर्नुहोस्, अध्यादेशै पास नगरिकन पनि कुनै पनि कामलाई बाधा अडचन आएर नै अध्यादेश ल्याउनु परेको हो। त्यो हुनु गर्नुपर्ने कामको थालनी गर्न लाग्दा रोक्ने, बाधा गर्ने, कसैले छेकथुन गर्लान् भनेर अध्यादेश पास गरेर कानुन सम्मत काम गर्नलाई भनेर अध्यादेश लिएर आएको हो। यसलाई विरोध जनाउनु पनि कुनै पनि आवश्यकता देखाएको छैन। कसैलाई मार्न जाने अध्यादेश लिएर आएन, कसैलाई काट्न जाने अध्यादेश लिएर आएन। त्यस नेपाल बेच्ने अध्यादेश पक्कै पनि होइन। पुराना नेताले जस्तो खोला नाला बेच्ने अध्यादेश पनि लिएर आएको होइन। राम्रो काम गर्नलाई अध्यादेश ल्याउँदा यसमा बाधा विघ्न किन?
तर संसद बोलाए भइहाल्थ्यो नि, संसदै राष्ट्रपतिलाई रोक्न लाएर चोर बाटोबाट किन अध्यादेश ल्याएको?
एकदम चोर बाटो
रासोपा 2/3 नजिकको छ, संसदमा किन टेबल गरेर लाँदा भइहाल्थ्यो भन्ने प्रतिपक्षीहरूको कुरा हो।
होइन, त्यो गर्न पाइयो, तर राष्ट्रपतिले पास गर्ने नगर्ने त आज 4 बजे बोलाउँदै हुनुहुन्छ राष्ट्रपतिजीले विभिन्न बुद्धिजीवीहरूलाई।
बोलाएर त्यो संसद कानुनविदहरूलाई लिएर आएर उहाँले सरसल्लाह गर्दै हुनुहुन्छ।
कानुनविदहरूलाई छलफल गर्नुभएको छ।
त्यो गरेर उहाँहरूले अध्यादेश पास गर्नुपर्छ। मेरो विचारमा चाहिँ काम गर्ने बाटो त खुलिदिनु पर्यो नि।
तर के रासोपा चाहिँ संसद फेस गर्नु डराएको हो त?
एकदम नै। किन डराउने?
विपक्षीहरूको आवाज छ नि त।
ए रासोपा डराउने होइन, अरूलाई थर्काउनेमा पर्छ। रासोपा आफू डराउँदैन, किन डराउने? नबिराउनु, नडराउनु, राम्रो काम गर्दा डराउनु पर्छ भन्ने छ र?
तर एउटा हर्क साम्पाङ भारी भइसके यही अध्यादेशको विषयमा।
ए एकजना होइन, कराउने मान्छे कराउँछ, कराएर कहाँ कराउँदै गएछ पिना सुक्दै त्यो कराएर कुनै मतलब छैन।
बालेन शाहको राजीनामा मागिसके,
काम गर्ने मान्छेलाई कराएर कोही पनि हुँदैन, कराउने मान्छेलाई लात हालेर अगाडि बढ्नुपर्छ, त्यही पो मजा आउँछ काम गर्नेमा।
नैतिकताको आधारमा बालेन शाहले राजीनामा दिनु पर्यो रे भनिसके, स्ट्याटस लेखिसके।
अब हाँसो लाग्यो, बालेनजीले राजीनामादेखि म प्रधानमन्त्री बन्न पाउँछु कि भन्ने उहाँलाई कता कता आश जागेको होला हर्कजीलाई। पहिला पनि त जेनजी आन्दोलन हुँदा हत्तनपत्त दौडेर धरानबाट प्रधानमन्त्रीको लागि दावेदार हुन्छु भनेर दौडेर आउनुभएको हर्कजी नै होइन। तर हर्कजीका यहाँ झोले झाम्टेहरूले चाहिँ आएर कमेन्टमा गाली गर्नुहुन्छ, तँ यस्तो त उस्तो। पहिला सबभन्दा पहिला आफ्नो नेतालाई सुधार्नुहोस्। जे मलाई केही बोल्दिने, राम्रो काम गरेको मान्छेलाई त नयाँ शक्तिले त साथ सपोर्ट पो दिने हो, विरोधै मात्रै जनाउने हो र?
तर बालेनको 182 सांसद, बालेन रविको विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका 182 सांसदमाथि 7 सिटे माटो पार्टी, श्रम संस्कृति पार्टी हर्क साम्पाङ हाबी भयो भने पछिल्लो समय।
हजुर, उहाँलाई आश पहिला सुदनजीको राजीनामा माग्नुभयो गृहमन्त्री बन्न पाउँछु कि भनेर। सुदनजीको ठाउँमा बालेनजीले गृहमन्त्री पनि आफै पदभार लिएर बस्नु भएपछि उहाँलाई अब प्रधानमन्त्रीको नै उहाँले माग्नुभयो, राजीनामा माग्नु भएको छ। उहाँले मागेर राजीनामा दिने हो। बालेनजीलाई 3 करोड जनताले प्रधानमन्त्री बनाएका हुन्, पक्कै पनि हर्कजीले बनाएको होइन। त्यसैले गर्दा यो राजीनामा एउटा लज्जास्पद हाँसो लाग्दो, जनतालाई हँसाउने खेल जस्तो लाग्यो।
जस्तो विरोधै विरोध छ, अब सुकुम्बासी उचालिसक्नुभयो हर्क साम्पाङले, जुरुक्कै उठ्नु अब प्रतिकार गर्नु भनिसक्नु भएको छ।
सुकुम कुन चाहिँ होटल प्रपर सुकुम्बासीहरू यति खुसी हुनुभएको छ, होटेलमा बसेर बस्नु भएको छ, आनन्दको जीवन जिउनु भएको छ। त्योभन्दा पनि भाडा तिरेर 36-36 हजार वर्षको भाडा तिरेर सुकुम्बासीको नाउँमा हुकुमबासीले ठगेर खाएका रहेछन्। उहाँहरू त भाडा तिर्न पनि पैसा परेको छैन, आनन्दले 5 स्टार जस्तो होटेलमा खाएर बस्नु भएको छ। उहाँहरूले कहिले पनि आन्दोलनमा आउँदा नि आउन्न। हुकुमबासीहरू आन्दोलनमा आयो भने यिनीहरूलाई छोड्नु हुँदैन।
तर बिचल्ली
बालेनजी एक एकलाई लगेर समाज दागिदिनुपर्छ।
पारे रे बालेन शाहको छोरीको सहित फोटो र अन्य सुकुम्बासी बस्तीको त्यो पीडित बच्चाको फोटो सेयर गरिरहेछन् हर्क साम्पाङले।
कसरी बिचल्ली पार्नु भएको छ? हो, त्यही हो मूर्खपन भन्छन् त्यस्तालाई, भन्छ मूर्खपन भन्छन् त्यसलाई। आफूले गर्न नसकेको काम अर्काले गरेपछि जेलस फिल भयो, त्यही भएर एउटा बच्चाको फोटो लिएर आएर राजनीति गर्ने, राजनीतिज्ञ भनेर उहाँ सांसद बनेर आएको मान्छेले एउटा प्रधानमन्त्रीको बच्चाको फोटो लिएर आएर उहाँले राजनीति गर्नुहुन्छ भने उहाँ राजनीति हो, राजनीतिज्ञ हो? पक्कै पनि होइन। उहाँलाई जेलसपन हो। बालेनले गरेको राम्रो काम, आफू मेयर भएको मान्छे सांसद मात्र भई बालेनजी मेयर भएको मान्छे प्रधानमन्त्री बन्नुभयो, देशको हाई हाई हुनुभयो, देशको मात्र होइन अन्तर्राष्ट्रिय स्तरको पनि हाई हाई हुनुभयो।
सशक्त प्रतिपक्ष हो नि।
उहाँलाई सही भएन, आफ्नो जस्तै ओहदामा बसेको मान्छे प्रधानमन्त्री भएर हाई हाई भएको देखि नसकेको।
तर सुकुम्बासी बस्ती लडाउनु पाइँदैन थियो अरे त, यो धनीको मात्रै सरकार हो, त्यो गरिबहरूको चाहिँ देश होइन भन्ने कुरा छ हर्क साम्पाङको।
नपाउने किन? बालेनजीले सुकुम्बासी किन हटाएको भन्ने कुरा पहिलाबाट बुझ्न ज्ञान हुनु पर्यो नि, भन्न पाइयो। बालेनजीले अहिले वैशाख महिनामा नै किन हटाउनु भयो भने अब बर्खा लाग्दैछ, देख्नुभयो होला गत गएको वर्ष सुकुम्बासीहरूका कतिजनाको जनधन क्षति भयो, खोलाको किनारा सबै बगाएर लगेर, खोलाहरूको विश्वास हुन्छ? खोला नालाको त विश्वास हुँदैन, जुनै सुकै बेला पनि आएर विनाश गर्छ भनेर त्यो त झन् सेक्योर बनाएको भन्ने बुझ्ने दिमाग हुनुपर्छ, अनि मात्रै सबै कुरा यथार्थ थाहा हुन्छ। थाहा छैन सामाजिक सन्दा लगाएर प्यार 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 बोल्दैमा मात्रै सबै कुरा जान्ने हुँदैन र सभासद र सांसद भई भन्दैमा मात्रै कुनै कुरा सबै कुरा जानेको हुँदैन।
त्यसो हो भने जस्तो पहिला यिनै सुकुम्बासीको नाममा काङ्ग्रेस, एमाले, माओवादीले राजनीति गरेर खाएका थिए, झुक्काएका थिए, उनीहरूबाट पार लागेन, बालेन हाबी भयो, सुकुम्बासी बस्तीमा डोजर चलाए, त्यो हुकुमबासीहरू पनि एक किसिमले लखेटिए, असली सुकुम्बासीहरू अहिले बालेनले संरक्षण गरिरहेछन्, पक्कै पनि त्यो एउटा न्यायोचित बसोबास दिलाउलान्।
हजुर हजुर हजुर।
अब हर्कले तिनै सुकुम्बासी उचालेर फेरि राजनीतिक रोटी सेक्दैछन्। अब सङ्गठित हुनु,
रोटी सेके पनि पापड सेके पनि पाउरोटी सेके नि केही हुनेवाला छैन।
देशभरिका यहाँ सुन्नु न, देशभरिका सुकुम्बासी सङ्गठित हुनु है, अब प्रतिकार गर्नुपर्छ भन्छन्, भनेपछि यी उचालेर अब राजनीतिक रोटी सेक्दैछन् हर्क साम्पाङ, त्यसरी भनौँ।
नेपाली 3 करोड जनताभन्दा ठुलो हो कोही पनि छैन। सुकुम त्यसो हो भनेदेखि पुरानो केपी शर्मा ओली र शेरबहादुर देउवाको प्रचण्डजीको पार्टीभन्दा हर्कजीको पार्टी के फरक रह्यो त? उहाँ पनि पुरानो पार्टी नै जस्तो नै हुनुहुँदो रहेछ त। खालि सरकारले गरेको कामको विरोधै जनाउने, नयाँ पार्टी हो, राम्रो कामको साथ सपोर्ट दिनुपर्ने ठाउँमा उहाँले विरोधै जनाउनुहुन्छ। पुरानो पार्टी र उहाँको पार्टीमा फरक छैन। ल गाली गर्नुहोस् झुन्डहरू, तपाईँहरूको गालीले केही हुनेवाला छैन। राम्रो कामलाई राम्रो भन्न सिक्नु पर्छ र बालेनजीले गरेको कामलाई प्रपर सुकुम्बासीलाई घाँस बास र कबासको व्यवस्था पक्कै पनि सरकारले गर्छ। हुकुमवासीहरूले लुटेको सम्पत्ति सबै राष्ट्रियकरण गरेर त्यहीबाट कल कारखाना खोलेर सुकुम्बासी, प्रपर सुकुम्बासीको परिवारलाई रोजगारीको सिर्जना बालेनजीले गर्नुपर्छ।
होइन, दुई दिनमै 35-37 वर्षदेखि जरा गाडेको हुकुमबासीभित्र दबिएका सुकुम्बासी बस्तीहरू सबै तोडे नि बालेनले, होइन?
हामी आवाज उठाउँछौँ। हेर्नुहोस्, पहिला त राजनीतिको संरक्षणमा हुकुमवासीहरूले नै भाडा उठाएर खाएका रहेछन् नि त। प्रपर सुकुम्बासीलाई त कति दुःख पीडा दिएका रहेछन् भन्ने कुरा त अहिले थाहा भयो। उहाँहरूले बालेनले डोजर लाउँछ भन्दा आफ्नो झिटी गुन्टा लिएर थपक्क निस्किदिनु भयो, किनभने उहाँहरूलाई थाहा छ बालेनजीले कसैको पनि बिचल्ली गराउनु हुँदैन। यो त हुकुमवासीहरू पो यहाँ आन्दोलित भएर गाली गरेर खाइरहेका, घिच्न पाइरहेका, घिच्न नपाएका हुकुमवासीको यो सबै चल्ती करा हो। हामीलाई केही फरक पर्दैन। बालेनजी सुकुम्बासीलाई बिचल्ली नबनाउनुहोस्, हुकुमवासीहरूको एक एक सम्पत्ति जफत गरेर यी सुकुम्बासीहरूको व्यवस्थापन गरिदिनुहोस्।
होइन, कत्रा कत्रा चर्च, कत्रा कत्रा बिल्डिङ, सुकुम्बासीको नाम छ, सुकुम्बासी जग्गा छ, त्यो नक्सा कसरी पास भयो कि त्यहाँ बिजुली कसरी त्यहाँ गयो, पानी कसरी गयो?
अब तपाईँलाई थाहा नै रहेछ त, तपाईँलाई थाहा नै रहेछ त्यहाँ त्यो हेर्नु, सुकुम्बासी बस्तीमा मालपोत पनि त्यहीँ थियो रे, भूमि सुधार पनि त्यहीँ थियो रे, सबै कुरा त्यहाँ लेनदेनको कुरादेखि लिएर सबै त्यहीँ थियो रे।
यहाँ सामान्य घरमा त हरेक चाहिन्छ नि होइन डाटाहरू।
कुनै पनि जग्गा पास गर्नलाई मालपोत जानु पर्दैन थियो रे, मालपोतै त्यहीँ खडा थियो रे। त्यस्ता त्यस्तो गरेर चलाएर नेपाली जनतालाई लुटेर खाएर बसेका यी बिचौलियाहरूको अहिले बिल्ली बाठ भएको भएर यिनीहरू एग्रेसिभ भएका हुन्, खान नपाएको यिनीहरूको तोड हो यो, अरू केही पनि होइन।
तर मन्त्री समेत बस्दा रहेछन् नि।
मन्त्री सबै लुट्नै आएका रहेछन् भन्ने यहाँबाट प्रमाणित भयो। मन्त्रीको खोल ओढेर जनताको चुनावमा जनताको भावनासँग खेलेर नेपाली जनतालाई ठगेका रहेछन् भन्ने कुरा प्रमाणित भयो।
तर साँच्चै गरिब मन्त्री रहेछन् नि, सुकुम्बासीमा बस्दा रहेछन्, पूर्व संस्कृति मन्त्री।
गरिब हो, गरिबलाई चाहिँ लुट्ने मन्त्री रहेछन् भन्नुहोस् न, गरिब मन्त्री होइन, गरिबलाई चाहिँ चुसेर खाने जुका मन्त्री रहेछन्।
सबै नराम्रो नजरले नहेरौँ न म्याम।
र त सुकुम्बासीलाई देखाएर आफूले मजाले भुँडी भरेर बसेका रहेछन् र पो सुकुम्बासी बिचराहरू सधैँ पीडित हेर्नुहोस्। त्यही भएर उहाँहरूले बालेनको सरकार आउन नपाई 3 करोड जनताले साथ दियो नि त। बालेनजीले पक्कै पनि हामीलाई रुवाउनुहुन्न र हाम्रो घाँस बाँस कबासको व्यवस्था गर्नुहुन्छ भनेर उहाँ सरक्क छोडिदिनु भयो। पहिलाका राजनीतिज्ञ, पहिलाका नेताहरूले त्यस सुकुम्बासीमाथि नै राजनीति गरेर कतिवटा सङ्गठन बनाएर कतिवटा ऊ बनाएर सुकुम्बासी हटाउनुपर्छ भनेर राजनीति गरे। आखिरमा हेर्नुहोस् सुकुम्बासीहरू आफै हट्न खोज्नु भएको रहेछ नि, उहाँहरूलाई त ज्यानको त
तर सुकुम्बासी आयोगका अध्यक्षले त भन्नुभएको छ है, यो त सेना लगाएर प्रहरी लगाएर बालेन सरकारले तर्साएर सुकुम्बासी हटाउन बाध्य बनायो, गएर कानमा फुकियो, अब सेना पनि आउँछ, हामीलाई घोडामुनि गोली हान्न अधिकार दिइसकेको छ भनिसकेपछि डराएर सर्लक्क सुकुम्बासी हिँड्थे, नभए प्रतिकार हुन्थ्यो भन्दैछन् नि फेरि।
हेर्नुहोस् डर त लाग्दो रहेछ नि, आफ्नो ज्यानको त डर त रहेछ त। सुकुम्बासीहरू डराएर होइन, उहाँहरू जे हो यथार्थ एकदम नै होइन।
त्यसरी हप्काएको हो बालेन सरकारले।
35 दिने सूचना निकालेर उहाँहरूले माइकिङ गरेर हिँड्नु, गोली हान्छु, कसैलाई पनि आजसम्म गोली हान्नु भएको छ बालेनजीले?
त गोली हान्छु हिँड भनेको हो।
कसैलाई मार्न आउनु भएको होइन बालेनजी, ज्यान बचाउन भनेर नि सुकुम्बासी बस्ती हटाइएको, खोला किनारको बस्ती हटाइएको, किनभने उहाँहरूको ज्यान बचोस् भनेर, पहिलाको जस्तो हताहत नहोस्, कसैको पनि ज्यान नजाओस् भनेर सुकुम्बासीको यो समस्या समाधान गर्न खोजेका हुन् बालेनजीले।
तर प्रचण्डले भनिसके बालेन शाहलाई पाप लाग्छ भनेर।
पाप त 17,000 मार्दा उहाँलाई चाहिँ पाप लागेन, बालेनजीले कसैको व्यवस्थापन गर्दा चाहिँ पाप लाग्छ, राम्रो काम गर्दा पाप लाग्छ, जेल मार्यो भने चाहिँ पाप लाग्दैन। 76 जनाले अहिलेसम्म न्याय पाएका छैनन्, 17,000 भन्दा पनि 5,000को जिम्मा ल्याउने मान्छे उहाँहरूलाई कुनै पाप लागेन। र एउटा सुकुम्बासीलाई व्यवस्थापन गर्छु, उहाँहरूको धन जनको व्यवस्था गर्छु भन्दा पाप लाग्ने आशीर्वाद आउँछ। त्यसैले त बालेनको सरकार नि 15 वर्ष टिक्छ, हेर्दै जानु होला।
त्यो भनिसक्यो। अझ प्रभुले बालेन शाहलाई श्राप दिन्छ। अर्का बौद्ध गुरुको भिडियो त हेर्नुभयो होला, भाइरल भएको सरापेको, बालेन शाहको ओलीको जस्तै शाखा सन्तान नहुन् भनिसक्नु भएको छ।
हेर्नुहोस् सरापिया नि त्यो,
अब यसुको कति पाप, यसुले कति श्राप दिने हो बालेन शाहलाई, हाम्रो प्रधानमन्त्रीले अब ठ्याक्क भनिदिनुहोस् है आज।
हेर्नुहोस् येशू भने पनि, महादेव भने पनि, राम भने पनि, जो शिव भने पनि, जो भने पनि भगवान् एउटै हुन्।
भगवान्ले काहीँ नराम्रो देखेका छैनन्, जहीँ राम्रो देखेका छन् उहाँहरूले झन् आशीर्वाद दिनुहुन्छ। बालेनजी तपाईँले झन् धन जनको यी मान्छेहरूको रक्षा गरिदिनु भयो, तपाईँको कल्याण होस्, तपाईँको 15 वर्ष होइन 25 वर्ष शासन रहोस् भनेर झन् आशीर्वाद आउँछ। यो भन्ने त यो ठगहरू आफूले त्यहीँबाट लुटेर खाइरहेका, एउटा चर्चको नाउँमा विसङ्गति फैलाइरहेका मान्छेहरूले भने धर्म धर्म जुदाएर युद्ध गराएर नेपाली जनतालाई भड्काउने यी मान्छेहरूले भनेका हुन्। धर्म एउटै हो, जात दुई जात हो, महिला पुरुष, यसमा जात भात छुट्याएर धर्म धर्म बीच लडाउन खोज्ने यी मान्छेहरूको मात्रै सराप हो। यी यस्ता सरापले कसैको एउटा रौँ पनि हल्लिँदैन। बालेनको हेरिदिनुहोस्।
तर बालेन शाह चाहिँ कहाँ छन्? हिडन मुभमा देखिँदैनन्, जनताको नाममा सम्बोधन गर्दैन।
हो, हामी नेपाली जनता
त्यो रिमोट चाहिँ कहाँबाट चलाइरहेछन्?
हामी
बालेन शाह चन्द्रमा पुगेर नेपालको सरकार चलाइरहेका हुन् कि उहाँ छन् कि देखिएन भनिरहेछन् है, बालेन शाहको खोजिरहेछन् शुभचिन्तकहरूले।
चन्द्रमा होइन सूर्य जस्तो तेज भएका छन् हाम्रो बालेन शाह, धप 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 बलेका छन्। हाम्रो बालेन शाह सूर्य हुन्, धप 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 बलेका छन्, नेपाली जनताको मन मनमा बलेका छन्। त्यसैले गर्दा नि बोल हामीलाई पहिलाका पहिलाका प्रधानमन्त्रीले झुट्टो आश्वासन सुन्ने त्यो कानको बानी लगाइसके। हाम्रो अहिलेका प्रधानमन्त्री बोलेर होइन गरेर देखाउने परेको भएर त्यही भएर हामी चुप लाएर एकदम मौन छौँ। 3 करोड जनता बालेनले जे गर्छन् राम्रो गर्छन्। पहिला मेयर हुँदादेखि नै बालेनको काम मन पराएका हामी 3 करोड जनताले नि एउटा काठमाडौँलाई मात्रै राम्रो र उज्यालो बनाएर हुँदैन, नेपालभरि राम्रो बनाउनु पर्छ भनेर त प्रधानमन्त्री बनाइयो नि। त्यही भएर त 2/3 सरकार रासोपालाई दियो र बालेनलाई प्रधानमन्त्री बनाइयो। त्यसैले गर्दा नि बालेनमय देश छ, देशले काँचुली अवश्य फेर्छ। यसको उदाहरण नि तपाईँलाई भने म अस्ति भर्खर म सिक्किम पुगेर आएँ। सिक्किमको 50 वर्षको त्यो जुन उद्घाटन थियो त्यसमा मोदीजी आउनुहुँदो रहेछ। मोदीजीले ढाका टोपी लगाएर नेपालीबाट सम्बोधन गर्नुभयो। मेरो छाती चौडा भयो, किनभने हाम्रो नेपालीलाई यति सम्मान गर्दा रहेछन् सिक्किमका जनताले। उहाँले बालेन सरकार आएपछि अब नेपाली जनताले राहतको सास फेर्ने भए, नेपालले अब उन्नति प्रगति र समुन्नतितिर जाने भयो भने उहाँहरूको त्यो आश्वासन, त्यो विश्वास, त्यो उहाँहरूले हामीप्रति देखाएको माया देख्दा म यति हर्षित भएको छु, यति हर्षित भएर आएको छु।
तर मोदीले नेपाली भाषा बोल्दै गर्दा तपाईँ खुसी हुनुभयो होइन त्यो सुनेर? तर यहाँ त नेपाली भाषै हटाउनु पर्छ भन्छ नि त विभिन्न राजनीतिक दलहरू, विभिन्न जात जातिहरू।
एकदम नै एकदम हो, त्यही हो। तिनीहरू चाहिँ हुन् विदेशी दलाल। हाम्रो बालेनजीलाई रासोपाले विदेशी दलाल एमसिसीबाट र उहाँहरू होइन, विदेशी दलालहरू हो। नेपालीको झन्डा फेर्नुपर्छ अरे, नेपालीको राष्ट्रिय जनावर फेर्नुपर्छ अरे, नेपालीको पहिचान फेर्नुपर्छ अरे, यिनीहरू हुन् दलालहरू। नेपाल बेच्ने दलाल भने यस्तालाई भन्छन्। आफ्नो देशको पौरख, आफ्नो देशको संस्कारलाई चाहिँ जोगाउने छैन। हामीले त भारतमा गएर पनि नेपाली हाकु पटासी लाएर नेपालीको पहिचान देखाएर आयौँ, किनभने नेपाल जस्तो प्यारो हामीलाई कुनै पनि राष्ट्र छैन। हामीलाई त जे छ आफ्नो नेपालमा छ, मरे पनि नेपाल, बाँचे पनि नेपाल। हामी नेपाली भएर गौरवका साथ नेपाली भने शिर ठाडो गरेर अस्ति त्यहाँ भाषणमा बोल्न पाउँदा वाउ नेपाल।
होइन, जस्तो अब सर्लकै देश बालेनमय भइसक्यो, देश बालेनले कर्लप्पै खाइसक्यो भन्दै गर्दा रवि चाहिँ बालेनको छायामा परेका हुन्, सर्पले भ्यागुतो खाए जस्तो सर्लक्कै रविले बालेनले रविलाई खाइदिएका हुन्।
हेर्नुहोस्, रवि र बालेन भने एउटै हो, रासोपा एउटै हो। त्यसैले गर्दा नि यो र त्यो भन्ने होइन, हामी भन्ने हो। रवि भने बालेन हो, बालेन भने रवि हो। कोही छाया कसैले खाएको छैन, कसैले खानेवाला पनि छैन। बालेनजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँको हाइलाइटमा आयो। रविजी सभापति बन्नु भएको छ, उहाँले पार्टी सञ्चालन गरेर बस्नु भएको छ। यसमा यो सबै द्वन्द्व मिसाएर बालेन र रविलाई फुटाउने कोसिस हो। बालेन र रवि भने राम र लक्ष्मण हो, कहिले पनि कसैले फुटाउन सक्दैन।
ए बालेन र रवि राम लक्ष्मण हो।
यो ढुक्क हुनुहोस्, राम लक्ष्मण हो। किनभने बालेनजीले रामनवमीको दिन जुन शपथ खानु भएको थियो नि, एउटा लक्ष्मणले उहाँलाई साथ सपोर्ट दिए भएर रामले शपथ खानुभयो हो।
तर बालेनको डोजर चल्दा रविको छाती किन आएन, रविले किन छाती थापेनन् भन्छन् एक थरी फेरि जुन चुनावी बेलाको भाषण लिएर।
हेर्नुहोस्, हो रविले के भने प्रपर सुकुम्बासीको ठाउँमा डोजर चल्यो भने म छाती थाप्छु भन्नुभएको थियो। प्रपर सुकुम्बासीलाई लगेर छाती थाप्या बराबरको उहाँले लगेर सुरक्षित स्थानमा स्थानान्तरण गर्नुभएको छ। घाँस बाँस कलश तिनटैको सुविधा दिएर राख्नु भएको छ। प्रपर सुकुम्बासी एकदम खुसी हुनुहुन्छ। हुकुमबासीको नाममा रविजीले छाती थाप्छु भन्नुभयो होइन, उहाँहरू हुकुमबासी हो, उहाँहरू ठग्न आउनुभयो, हो, लुट्न खान नपाएको खुस हो।
तर केही त पीडित छन् है, सबै ठग छैनन् नि फेरि त्यहाँ सुकुम्बासीहरू, केही त असली सुकुम्बासी पनि छन् नि।
असली सुकुम्बासीलाई त उहाँहरूले स्थानान्तरण गर्नुहुन्छ, घाँस बाँस कबासको व्यवस्था गर्नुहुन्छ, हुकुमवासीहरूलाई मात्रै ठग भनेको हो मैले, त्यो पनि बुझ्न जरुरी छ तपाईँहरूले।
तर मान्छेलाई किन सन्तोष भइरहेको छैन? त्यहाँ पनि काहीँ जुन हिसाबले व्यवस्थापन गर्नुभएको छ होइन, सुकुम्बासीहरूको नाम टिपाउनु भएको छ, अहिले होल्डिङ सेन्टरमा राख्नु भएको छ, अब फेरि बिस्तारै म्यानेज गर्दै हुनुहुन्छ। अन्य ठाउँमा पनि डोजर चल्दैछ। अहिले त तिनवटा सुकुम्बासी बस्ती चल्यो, थापाथली चल्यो, गैरी गाउँ चल्यो, मनोहरा तिनवटा चल्यो।
हजुर हजुर, मनरा, हजुर।
अन्य देशैभरिका नदी किनारका चल्ने हुँदै गर्दाखेरि त्यहाँ आवाज आउँछ, यो चिसो भयो, सुत्केरी महिला कम खान पाइयो, धेरैजना घुसेर सुत्नु पर्यो भन्ने पीडा पनि पोख्छ नि त। फेरि यी नेपालीलाई चाहिँ औँलो दिँदा डुडुलै निल्न खोजेका हुन्।
हेर्नुहोस् अब त्यो पीडा त कस्तो हुन्छ भने त्यहाँ उचाल्ने र पछार्ने पनि हुन्छ। हाम्रै सांसदहरू गएर उचाल्ने पछार्ने पनि गर्नुभएको छ र आफ्नो वर्चस्व कायम गर्नलाई उहाँहरूले त्यहाँ उचालेर त्यो बोल्न लगाउनु भए पनि होला। कन्जस्टेड त अवश्य हुन्छ नि, आफ्नो घरमा हलिमोली गरे जस्तो कहीँ गएर बस्नलाई त अवश्य अस्चिलो हुन्छ, त्यसलाई पनि मिनिमाइज गर्दै गएर बालेनजीले व्यवस्थापन गर्नुहुन्छ। ढुक्क हुनुहोस्।
अब अध्यादेश पास भयो भने तपाईँको जुन सरकारी कोटाबाट नियुक्त भएका न्यायाधीशहरूको अब जागिर चट हुने हो, न्यायालयमा सुधार हुने हो।
सरकारी कोटा
सरकारले जहाँ जहाँ जागिरमा आफ्नो सेटिङमा घुसाएका तिनीहरू पनि खारेज हुने हो। अब कर्मचारी ट्रेड युनियन खारेज हुने हो,
एकदम गर्नै पर्छ, त्यो त राम्रो कुरा हो। त्यो कुरालाई हामीले पारित गर्नुपर्छ, कुनै एकदम सफा गर्नुपर्छ।
अदालत सफाइ हुन लागेको।
किनभने नि कोही आफ्नो पकेटबाट, कोही पैसाबाट, कोही पावरबाट र कोही आफन्तबाट गएको मान्छेले कुनै पनि राम्रो काम गर्दैन, किनभने आफ्नो बचाउ गर्न थाल्छ। त्यसैले गर्दा नि राजनीति नियुक्ति राजदूतहरूलाई देख्नु भएन, लिखित के अरे लोकसेवाबाट राजदूत छान्ने भन्नुभयो, यही प्रक्रिया अनुसार अब गर्नुपर्छ बालेनजी। किनभने न्यायालय सफा गर्न त बेला भइसकेको छ, धेरै नै बेला भइसकेको छ, फोहोर कसिङ्गर बेस्कन छ, त्यसको व्यवस्थापन अब बालेनजीले गर्नै पर्छ।
अब गृहमन्त्री चाहिँ को होला नि त? सुदन गुरुङ फेरि आउँछन्
सुदन गुरुङ, यसमा दुई मतै छैन। सुदन गुरुङ जस्तो आँटिलो जोसिलो युवा हामीलाई गृहमन्त्री चाहिन्छ र उहाँले गर्न बाँकी रहेको काम यथाशीघ्र अवश्य पुरा गर्नुहुन्छ। हामीलाई चाहिन्छ सुदन गुरुङ नै, अरू गृहमन्त्रीबाट यस्तो काम हुन सक्दैन।
होइन? रासोपामा सुदन गुरुङ मात्रै योग्य हुन् र 182 भित्र तपाईँको दुईजना त घटाउँ, 182 भित्र रवि जब डिपी अर्याल सभामुख हुनुभयो 181, बालेन प्रधानमन्त्री हुनुभयो 180, 180जना सांसद छन्।
होइन, गृहमन्त्रीको लागि चाहिँ भन्दैछु एक हजुर
अब त्यसमा सुदन गुरुङ मात्रै योग्य हो गृहमन्त्रीको लागि?
योग्य र नयोग्य भने काम गर्न सक्ने मान्छे पनि चाहियो। मैले त अझ रवि लामिछाने भनेको थिएँ, सभापति गृहमन्त्री नबन्ने भएको कारणले गर्दा अहिलेलाई हामीलाई सुदन गुरुङ नै ठिक छ। 5 वर्ष हामी सुदन गुरुङलाई नै गृहमन्त्री चाहन्छौँ र 5 वर्ष सुदन गुरुङ गृहमन्त्री बनिसकेपछि त्यसपछि अर्को छैटौँ वर्षलाई विचार गरौँला। हामीलाई अहिले चाहिँ सुदन छिट्टै आउँदै हुनुहुन्छ, अब यो अध्यादेश पास हुन्छ, त्यसपछि गृहमन्त्री नियुक्त हुन्छ।
भनेपछि अब कहिले आउँछन् त सुदन गुरुङ? उहाँलाई नै आरोपै आरोप लगाएका छन्। फेरि बिचौलियासँग साँठगाँठ, दीपक भट्टसँग माइक्रो इन्सुरेन्स कम्पनीमा सेयर होल्डर भनेका छन्।
आरोप लाउन पाइयो, किनभने आरोप लगाए हेर्नुहोस्, मैले तपाईँ खराब हुनुहुन्छ, तपाईँ कस्तो हुनुहुन्छ, तपाईँको के अरे कम्पनी राम्रो छ भने मैले सेयर किन्न नपाउने, सेयर किन्नु गलत हो। तपाईँ कस्तो हुनुहुन्छ मुखेर थाहा हुन्छ? पक्कै पनि थाहा हुँदैन नि त। सेयर किन्नु मेरो अधिकार हो, मसँग पैसा थियो मैले सेयर किनेँ। त्यसमा विवाद लिएर आएर गृहमन्त्रीलाई जुन लान्छना लागेको छन् नि, हेर्दै गर्नुहोस्, जसले नराम्रो काम गरेको छ त्यो मान्छेलाई नेपाली जनताले छोड्दैनन्। किनभने पहिलाको हामीले शासन हेरिसकेका छौँ, अब नेपाली जनताको यो सरकार हो, 3 करोड जनताले विश्वास गरेको सरकार हो। कुनै पनि बिचौलियाहरू बिचमा छिरेर यो सरकारलाई बाधा पुर्याउँछ भने नेपाली जनताले छोड्दैन। अब
बिनु कोइरालामा ढुक्क हुनुहुन्छ, बालेन सरकारले देश बनाउँछ।
हेर्नुहोस्, ढुक्क त म सयौँ गुणा छु अहिले बालेन सरकारमाथि। त्यही भएर त हामीले साम दाम दण्ड भेद सब थोक अपनाएर भए पनि बालेन नै चाहिन्छ भन्यौँ। किनभने दाग नलागेको व्यक्ति घुस खानुहुन्न, जन नेपाललाई बनाउनुहुन्छ भनेर नै हामीले बालेन आऊ देश बचाउ भने। त्यही जेनजीकै आन्दोलनमा नि बालेनले 6 महिनाको लागि प्रधानमन्त्री बनेन, यो अवसरवादी हरेक लान्छनलाई। हामीलाई त 5 वर्ष होइन 15 वर्षको लागि बालेन चाहिएको हो नि, 6 महिनाको लागि होइन नि। त्यसैले गर्दा बालेनलाई हामीले रिजर्भमा राखेका थियौँ, अब हामीले बालेन सरकार पाएका छौँ। हामी 15 वर्ष ढुक्क भएर बालेनको सरकार गर्छौँ। देशलाई हामी स्विजरल्यान्ड बनाउने, सिङ्गापुर बनाउने भनेर घोक्रे भाषण दिन्थे एमाले, काङ्ग्रेस, माओवादी। अब स्विजरल्यान्ड होइन, हामी नेपाल बनाउँछौँ, नेपालै बनाउँछौँ।
नेपाल नेपालै भन्नु पर्यो। तर नि म्याम, चुनाव अगाडि चुपचाप घन्टी छाप भन्थे, अहिले चुनाव पछाडि चुपचाप कुम्लो बोकेर सुकुम्बासी टाप बनिदिरहेका छन् फेरि।
त्यो त हेर्नु सुकुम्बासीहरूको त उहाँहरूको त आफ्नो झन् आफ्नै प्रपर लाल पूर्जा सहितको जग्गा आएर उहाँहरू त झन् व्यवस्थित हुनुहुन्छ नि, उहाँहरूलाई नराम्रो कुनै पनि हुँदैन। किनभने बालेनजी कसैलाई मार्न होइन, जोगाउन आएका हुन्, कसैको सम्पत्ति लुट्न होइन, सम्पत्ति दिन आएका हुन्, नेपाल बनाउन आएका हुन्, नेपाल बचाउन आएका हुन्। त्यसैले ढुक्क हुन सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको गाँस बास कबास सरकारले अवश्य पुरा गर्नेछ।
अन्तिममा छौँ आएर ठ्याक्कै म्यासेज दिनुहोस्, अब बालेन सरकारलाई म्यासेज दिनुहोस्, बालेनलाई म्यासेज दिनुहोस्।
म त बालेनजी के भन्छु भने तपाईँले गरिब जनताहरूको आँसु पक्कै पनि पुस्नुहुन्छ र तपाईँले गाँस बास कबासको सुकुम्बासीहरूलाई पनि व्यवस्थापन गरेर उहाँहरूको पहिचान खुलाएर व्यवस्था गरिदिनुहोस्। हामी नेपाली जनताले चाहेको पनि यही हो, कसैको पनि ज्यान लिने होइन, ज्यान वरदान दिने हो।
हस् म्याम, यहाँको महत्त्वपूर्ण समय र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, जय होस्।